राष्ट्रिय सभामा सांसदहरूद्वारा नेपाली युवालाई भारत पुर्याई बन्धक बनाउने व्यक्ति वा समूहको पहिचान गरी हदैसम्मको कारबाही गर्न सरकारको ध्यान आकर्षण। विपद जोखिम न्यूनीकरणका लागि सम्भव भए जति सबै तयारी गरिएको गृहमन्त्री रमेश लेखकद्वारा संसदीय समितिमा जानकारी। कालीकोटको राजकोट नगरपालिका 3 को दलित बस्तीमा एक घर एक धारा योजना अन्तर्गत 178 घरधुरीमा खानेपानी उपलब्ध। र सेन्ट्रल अफ्रिकाको एक विद्यालय नजिक भएको विस्फोटपछि भागदौड मचिँदा 29 विद्यार्थीको मृत्यु, 280 भन्दा बढी घाइते। समाचार अब विस्तारमा। राष्ट्रिय सभाको आजको बैठकले खानेपानी सेवालाई नागरिकको पहुँच पुर्याउने सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। राष्ट्रिय सभामा खानेपानी सेवामा हरेक नागरिकको पहुँच अभिवृद्धि गर्न खानेपानी तथा सरसफाई संस्था वा समितिलाई सुविधा प्रदान गर्ने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गर्नुहुँदै सांसद जगप्रसाद शर्माले मौलिक हकको रूपमा रहेको स्वच्छ खानेपानीको सुविधालाई सरकारले उच्च प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले नेपालमा नै खानेपानी तथा सरसफाईको क्षेत्रमा प्रयोग हुने ब्लिचिङ पाउडर उद्योग खोल्दा बढ्दै गएको व्यापार घाटा कम हुनुका साथै युवाहरूका लागि रोजगारीका अवसरहरू समेत सृजना हुने बताउनुभयो। यस्तै सांसदहरूले स्वच्छ खानेपानीमा सबै नागरिकको पहुँच सुनिश्चित हुन सके विभिन्न सरुवा रोगको नियन्त्रण तथा धेरै स्वास्थ्य समस्याको समाधान हुने पनि बताउनुभयो। छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी तथा सरसफाईको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूमा कर तथा विद्युत महसुलमा छुट दिने बारे मन्त्रालयले सम्बन्धित निकायहरूमा पत्राचार गरिसकेको भए पनि निर्णय हुन बाँकी रहेको जानकारी गराउनुभयो। मन्त्री यादवले निजी क्षेत्रसँग सहकार्य गरी ब्लिचिङ पाउडर उद्योग खोल्न सकिने उल्लेख गर्नुहुँदै त्यसतर्फ सरकारले प्रक्रिया अगाडि बढाएको बताउनुभयो। यस्तै राष्ट्रिय सभाको आजको बैठकमा सांसदका मौखिक प्रश्नहरूको जवाफ दिनुहुँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालमा बोलिने सबै भाषाको संरक्षण र विकासका लागि मन्त्रालयले सक्रियताका साथ काम गरिरहेको बताउनुभयो। मन्त्री पाण्डेले पुरातात्विक तथा ऐतिहासिक स्थलहरूको संरक्षण र प्रवर्धन गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। यसैगरी आजको बैठकमा विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। यसअघि बैठकमा सांसदहरूले नेपाली युवालाई भारत पुर्याई बन्धक बनाउने व्यक्ति वा समूहको पहिचान गरी हदैसम्मको कारबाही गर्न स्थानीय निकायहरूमा अविलम्ब प्रमुख प्रशासकीय अधिकृत पठाउने व्यवस्था मिलाउन र महिला स्वास्थ्य स्वयंसेविकाहरूको सेवा सुविधा वृद्धि गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसदहरूले पुराना सवारी धनीहरूका लागि सहुलियत कर्जा लगायतका सुविधा उपलब्ध गराई बढी प्रदूषण गर्ने यातायातका साधनहरू हटाउने व्यवस्था मिलाउन, कोरोना र डेंगी संक्रमणको नियन्त्रणका लागि प्रभावकारी पहल गर्न माग गर्नुभयो। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2082 माथिको सामान्य छलफल सकिएको छ। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राख्नु भएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भयो। राष्ट्रिय सभाको आगामी बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गतको मन्त्रालयगत विनियोजन शीर्षकहरूमाथिको छलफल हुनेछ। विनियोजन विधेयक 2082 माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले उठाउनुभएका प्रश्नको जवाफ दिनुहुँदै उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले बजेट सन्तुलित र कार्यान्वयन योग्य रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले बजेटको आकार निर्माण गर्दा स्रोत व्यवस्थापनलाई व्यावहारिक रूपमा संयमित र सन्तुलित बनाइएको र बजेट निर्माणमा अनुशासन पालना गरिएको बताउनुभयो।
चालु आर्थिक वर्षको बजेट निर्माण गर्दा अर्थ मन्त्रालयले चाहे त्यो स्रोत व्यवस्थापनको प्रश्नमा होस्, चाहे त्यो खर्च व्यवस्थापनको प्रश्नमा होस्, बजेट कार्यान्वयन हुन सकोस् भन्ने कुरामा हामीले जोड दिएका छौँ। अर्थ मन्त्रालयले जोड दिएको छ। परिचालन गर्न सकिने, व्यवस्थापन गर्न सकिने, जुटाउन सकिने स्रोत मात्रै प्रस्ताव गरिएको छ र बजेट कार्यान्वयनका प्रश्नमा हामीले के कस्ता प्रबन्धहरू गर्दा बजेट कार्यान्वयन सहज ढङ्गले हुन सक्छ भन्ने हिसाबले चाहिँ त्यसमा ध्यान दिएको छ। बजेट कार्यान्वयनसँग सम्बन्धित विद्यमान मापदण्डहरू, निर्देशिकाहरू आदि चिजलाई पनि हामी तदनुकूल नै अपडेट गर्दैछौँ।
अर्थमन्त्री पौडेलले बजेट कार्यान्वयन सबै मन्त्रालयहरूको साझा जिम्मेवारी भएकाले सबैले जिम्मेवारीपूर्वक कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभयो। यसअघि विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले लोकप्रिय नाराहरू छोडेर आवश्यकतामा आधारित बजेट ल्याइएको देखिए पनि रकम विनियोजनका क्रममा देशका सबै भूभाग र क्षेत्रलाई समान रूपमा समेट्न नसकेको धारणा राख्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 15 गते आइतबार अपराह्न 12:15 बजे बस्नेछ। गृहमन्त्री रमेश लेखकले वर्षासँगै हुन सक्ने विपद जोखिम न्यूनीकरण र विपद पूर्व तयारीका लागि सम्भव भएसम्म तयारी गरिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा गृहमन्त्री लेखकले यस वर्ष औसतभन्दा बढी वर्षा हुने पूर्व अनुमान रहेकाले बाढी, पहिरो, डुबान लगायतका घटना बढ्ने हुनाले क्षति कम गराउनका लागि सम्बद्ध सबै निकायलाई तयारी अवस्थामा राखिएको बताउनुभयो।
सम्भव भएसम्म विपदको पूर्व तयारीका लागि हामी तयार बसेका छौँ। नेपाल प्रहरी कम तयार रहने कुरा हामीले गरेका छौँ। त्यसरी नै सशस्त्र प्रहरी बललाई तयार गर्ने काम भएको छ। नेपाली सेना तयारी अवस्थामा रहेको छ र चाहिँ त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ, उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ। अब सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण छ, अघि नै साथीहरूले भनिसक्नु भएको छ। त्यसैले मैले योपालि के अनुरोध गरेँ भने मेसेज होइन, घन्टी बजाउने काम गरौँ। अहिले पछिल्लो समयमा हामीले के गर्यौँ भने काठमाडौँ बाहेकको सबै गोदामहरू प्रदेश सरकारलाई हस्तान्तरण गरेका छौँ। त्यसमा सामानहरू पनि छ। प्रदेश सरकारले जुन बेला चाह्यो अब त्यो सामान झिक्न सक्छ, आवश्यक सामान त्यसमा राख्छ र सङ्घले पनि चाहिँ त ती सामानहरू पठाउँछ।
गृहमन्त्री लेखकले विपद जोखिम न्यूनीकरणका लागि सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण हुने हुनाले दूरसञ्चार सेवा प्रदायकहरूसँग छलफल गरी विपद जोखिम बढेका क्षेत्रमा मोबाइलमा घन्टी बज्ने र उठाएपछि विपदबारे सूचना दिइने गरी मोबाइल मेसेजका साथै भोइस मेलको व्यवस्था गर्ने तयारी गरिएको बताउनुभयो। गृहमन्त्री लेखकले विपद व्यवस्थापनका लागि काठमाडौँ उपत्यका बाहेक साथै प्रदेशमा रहेका गोदामघर प्रदेश सरकारलाई हस्तान्तरण गरिएको र प्रत्येक स्थानीय तहमा गोदामघरको व्यवस्था गर्न भनिएको जानकारी दिनुभयो। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका मुद्दामा एकीकृत नीति लागू गर्नुपर्ने बताउनुभयो। मन्त्री अधिकारीले दलित र भूमिहीन सुकुम्बासीको हकमा बसोबास भएको क्षेत्रमा जोखिम देखिए उनीहरूलाई उपयुक्त ठाउँमा स्थानान्तरण गरिने बताउनुभयो।
भूमिहीन र दलितको हकमा यदि त्यो जोखिमयुक्त ठाउँ छ भने त्यो पालिकामा बसेका भूमिहीन दलित सुकुम्बासीहरू उनीहरूलाई पालिकाले त्यहाँ भएको सरकारी जग्गा, अब जहाँ सरकारी ओइलानी जग्गाहरू छन् त्यस्तो ठाउँमा राख्ने गरी उहाँहरूले ठाउँ किटान गरिदिने, आयोगले लगेर राख्ने, यो व्यवस्थापन हामीले गरेका छौँ। जहाँसम्म अव्यवस्थितको कुरो, अव्यवस्थितलाई अन्यत्र लगेर राख्ने, जोखिमयुक्त भए पनि अन्यत्र लगेर राख्ने हाम्रो नियममा छैन, कानुनमा छैन। किन भन्दा उहाँहरूको वैकल्पिक व्यवस्था अन्यत्र छ, त्यसकारण चाहिँ त्यो व्यवस्था छैन। र अर्को कुरो, अव्यवस्थित भूमिहीन सुकुम्बासी छुट्याउने काम चाहिँ कसको भन्दा पालिकाको। पालिकाले छुट्याउँछ, उसले निर्कुल गर्छ, अनि त्यसपछि त्यो चाहिँ आयोगमा जानकारी गराउँछ।
बैठकमा जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले मौसमको अवस्थाबारे जानकारी दिँदै यस वर्ष सरदरभन्दा बढी वर्षा हुने अनुमान रहेको बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले विपदको वर्तमान अवस्थाका विषयमा प्रस्तुतिकरण दिँदै नेपाल विपदका दृष्टिले जोखिममा रहेको बताउनुभयो। छलफलमा विज्ञहरूले विपद सम्बन्धी सूचना सम्बन्धित व्यक्तिसम्म नै पुर्याएर सुरक्षित रहन सिकाउनु पर्ने र विपदबाट बच्ने उपायबारे बढीभन्दा बढी समुदायमा जनचेतना जगाउनु पर्नेमा जोड दिनुभयो। बैठकमा सांसदहरूले विपद प्रतिकार्यका लागि भइरहेको तयारी, जोखिम न्यूनीकरण, स्रोत साधनको अवस्था र त्यसको व्यवस्थापनका लागि भइरहेको प्रयास लगायतका विषयमा प्रश्न गर्नुभएको थियो। सर्वोच्च अदालतका प्रस्तावित 3 जना न्यायाधीश र 1 जना न्याय परिषद सदस्य विरुद्धमा संसदीय सुनवाई समितिमा 5वटा उजुरी परेको छ। समितिमा सिफारिस भएका व्यक्तिसँग सम्बन्धित 5 र संसदीय सुनवाई प्रक्रियासँग सम्बन्धित 2वटा उजुरी गरेर जम्मा 7वटा उजुरी परेको समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। संघीय संसद संसदीय सुनवाई समितिको आज बसेको बैठकमा उजुरी अध्ययनका लागि समितिका सदस्यहरूलाई वितरण गरिएको छ। समितिको गत जेठ 31 गते शनिबार बसेको बैठकले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापा तथा न्याय परिषदका प्रस्तावित सदस्य महेश कुमार नेपालको विषयमा 10 दिनको समय दिएर उजुरी माग गर्ने निर्णय गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संस्कृत भाषा नेपाल र भारतको मात्र नभई विश्वकै सम्पत्ति बन्न पुगेको बताउनु भएको छ। विश्व संस्कृत सम्मेलनलाई आज काठमाडौँमा सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले संस्कृत भाषा, साहित्य र संस्कृतिको दक्षिण एसियामा गहिरो प्रभाव पर्दै आइरहेकोमा अब यसलाई छिचोलेर विश्वव्यापी बन्न पुगेको बताउनुभयो। उहाँले संस्कृत सम्मेलनले युद्धको विभीषिका र सन्तासमा अल्झिएको वर्तमान संसारलाई शान्ति, सहयोग र सहअस्तित्वको सन्देश फैलाउँदै मानव र मानव सभ्यताको संरक्षण एवं विकास, सुख र सन्तोष युद्धबाट होइन, शान्ति, करुणा र मैत्रीबाट मात्र सम्भव रहेको सन्देश दिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले संस्कृतलाई जनबोलीको भाषा बनाउन आवश्यक भएको बताउनुभयो। स्थानीय पालिकाहरूमा उपप्रमुखको संयोजकत्वमा गठन भएका न्यायिक समितिहरूलाई थप प्रभावकारी बनाउनु पर्नेमा सरोकारवालाले जोड दिएका छन्। कतिपय पालिकाहरूमा प्रमुख र उपप्रमुख बीच विवाद हुँदा न्यायिक समितिहरूले प्रभावकारी काम गर्न सकिरहेका छैनन्। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
स्थानीय स्तरबाट आउने विवादको समाधान पालिका स्तरबाट नै गर्नका लागि गठन भएको न्यायिक समिति अझै प्रभावकारी बन्न सकेको छैन। मध्य प्रदेशका जिल्लाहरूमा विवाद नभएको पालिकामा न्यायिक समिति प्रभावकारी बनेको छ। महोत्तरीको एकडारा गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक महजबी खातुन।
न्यायिक समिति एकदम बढ़िया तरीका से चल रहल बा। मुद्दा भी आबै छै तो जे हिसाब से जे मेल मिलाप होय के चाही दुनू आदमी के, जे न पक्ष विपक्ष रहै छै उनका सबके जे चित्त बुझा के हमरा अहाँके खास करके न्यायिक समिति के अधिकार देल गेल है, एक दूसरे के चित्त बुझा करके अहाँके मिलाप पत्र करवा करके खुशी राज्य गाउँपालिका से उनका सबके न पठाबे के, तो हमरा सबके एक डारा में नीक तरीका से चल रहल बा। खास करके जमीन के लेकर के बेसी आबिय तो खास करके ओते उजरी नहीं आयल बा।
वडामा भएको सामान्य प्रकृतिका विवादहरू वडा स्तरमा नै गठन भएको मेलमिलाप समितिले मिलाउने गरेको छ, तर वडामा निरूपण हुन नसकेका विषयहरू न्यायिक समितिमा आउने गरेको छ। धनुषाको बटेश्वर गाउँपालिकाका उपाध्यक्ष फुलकुमारी सिंह।
न्याय समिति प्रभावकारी नै चलिरहेको छ। गएको सालमा 40वटा मुद्दा खर्च भएको 60वटा जम्मा परेको थियो। बटेश्वर गाउँपालिका जम्मा 5वटा वार्डमा मेलमिलाप समिति गठन गरेको छ। आफ्नो आफ्नो वार्डमा मेलमिलाप समितिहरूले मुद्दा हेर्ने गरेको छ।
प्रमुख र उपप्रमुखका बीचमा विवाद नभएको पालिकामा न्यायिक समितिले राम्रो काम गरे पनि विवाद भएको पालिकामा न्यायिक समितिले काम गर्न सकेको छैन। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकाका उपप्रमुख रचना श्रेष्ठ माथेमा।
न्यायिक समितिको 1-1.5 वर्षदेखि जिरोको अवस्थामा छ। हामीलाई दिनुपर्ने जुन ह्यान्ड्सहरू छ, हामीले गर्नुपर्ने जुन कर्मचारीहरू छ, जुन सहयोग आउनुपर्ने छ, त्यो सहयोगहरू दिने मान्छे हामीसँग छैन। के गर्ने? उजुरी प्रशासक हुनु पर्यो, वकिल मसँग हुनु पर्यो, त्योहरूको व्यवस्था नभएको हुनाले गर्दाखेरि न्यायिक समिति प्रभावित भएको।
स्थानीय विवादहरू न्यायिक समितिबाट निरूपण गर्नका लागि प्रत्येक पालिकामा रहेको न्यायिक समितिलाई अझ प्रभावकारी बनाउनुको विकल्प छैन। अजय कुमार झा, सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, जनकपुर धाम।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालले सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र 15,000 मेगावाट विद्युत निर्यात गर्ने गरी योजना अघि बढाएको अन्तर्राष्ट्रिय मञ्चमा जानकारी गराउनु भएको छ। चीनको जेजियाङ प्रान्तको निङबो सहरमा आयोजित सांघाई सहयोग संगठनको सदस्य राष्ट्रको 5औं ऊर्जा मन्त्री स्तरीय बैठकलाई आज सम्बोधन गर्नुहुँदै मन्त्री खड्काले एससीओ सदस्य राष्ट्रहरूबीच ऊर्जा विकास, ग्रिड कनेक्टिभिटी, नवप्रवर्तन, ऊर्जा सुरक्षाको प्रवर्तनका पक्षमा क्षेत्रीय एकता, सहयोग र सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विभिन्न मुलुकमा काम गर्ने श्रमिकको सम्मान हुनुपर्नेमा जोड दिनुभएको छ। कोरिया इन्टरनेसनल कर्पोरेसन एजेन्सी कोइकाद्वारा आज काठमाडौँमा आयोजित हामी एप सार्वजनिक एवं आप्रवासन सम्मेलनको शुभारम्भ गर्नुहुँदै मन्त्री भण्डारीले श्रमिकले बगाएको पसिनाका कारण गन्तव्य मुलुकको विकास भएको उल्लेख गर्दै सम्मानित श्रम र सुरक्षित आप्रवासनलाई जोड दिइएको बताउनुभयो। कालीकोटको राजकोट नगरपालिका 3 का दलित बस्तीमा एक घर एक खानेपानीको धारा जडान भएको छ। सागाटिया, कुमालवाडा र नैकला टोलका 178 घरधुरीमा 5 किलोमिटर टाढाको मुहानबाट पानी ल्याएर एक घर एक धारा योजना अन्तर्गत खानेपानी पुर्याइएको हो। यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार हिमाल बचाउ अभियानका अभियन्ता आङ छिरिङ शेर्पालाई दिइने भएको छ। मदन भण्डारी फाउन्डेसनले आज पत्रकार सम्मेलनको आयोजना गरी जननेता भण्डारीको 74औं जन्मजयन्तीका अवसरमा यही असार 14 गते पुरस्कार प्रदान गरिने जानकारी दिएको हो। पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लीलादेवी गर्तौलाले द्वन्द्व पीडितको आत्मसम्मान, सुरक्षा, सांस्कृतिक तथा सामाजिक पहिचानको रक्षा गर्दै नियमावली तयार गरिने बताउनु भएको छ। आयोगमा आज आयोजित नागरिक अधिकार कर्मीसँगको छलफलमा अध्यक्ष गर्तौलाले नियमावलीलाई पीडित मैत्री बनाइने र पीडितलाई केन्द्रमा राखेर आयोगले काम अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। छलफलमा नागरिक अधिकार कर्मीले पीडितको आवाजलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिँदै बेपत्ताका परिवारलाई जतिसक्दो चाँडो न्याय दिने गरी काम गर्न सुझाव दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। सेन्ट्रल अफ्रिकाको एक विद्यालय नजिक भएको बिजुलीको ट्रान्सफर्मर विस्फोट पछिको भागदौडमा कम्तीमा 29 विद्यार्थीको मृत्यु भएको छ। विद्यालयको अन्तिम परीक्षाको दोस्रो दिन बुधबार विद्यालय नजिक विस्फोट हुँदा परीक्षा दिइरहेका विद्यार्थीहरू त्रसित भई भागदौड मचिँदा 29 विद्यार्थीको मृत्यु हुनाको साथै 280 भन्दा बढी घाइते भएको बीबीसीले उल्लेख गरेको छ। सेन्ट्रल अफ्रिकन रिपब्लिकको राजधानी वाङ्गुईको सो विद्यालयमा करिब 6000 विद्यार्थीहरूले परीक्षा दिइरहेका बेला विस्फोट हुँदा भागदौड भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। पश्चिमी हेरातको इस्लाम कला सीमा पार गरेर एकै दिनमा 30,000 भन्दा बढी अफगान शरणार्थीहरू इरानबाट स्वदेश फर्किएका छन्। सूचना र संस्कृति विभागका प्रान्तीय निर्देशक मौलवी अहमदुल्लाह मुक्ताकीले उनीहरूलाई पानी, खाना र तत्काल चिकित्सा सहायता सहित सबै आवश्यक सामग्री प्रदान गरिएको बताउनु भएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
समयमा मनसुन सक्रिय नहुँदा लुम्बिनी प्रदेशमा धान रोपाई ढिलो सुरु भएको छ। सिंचित क्षेत्रमा धमाधम रोपाई जारी भए पनि आकाशे वर्षाको भरमा रहेका खेतमा भने किसानले अझै पनि धान रोप्न सकेका छैनन्। लुम्बिनी प्रदेशको 12 जिल्ला मध्ये नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया धान खेती राम्रो हुने जिल्लाको रूपमा मानिन्छन्।
लुम्बिनी प्रदेशको कृषि विकास निर्देशनालयका सूचना अधिकारी विवेक पन्तका अनुसार प्रदेशको 12 जिल्लामा गरी कुल 6,80,000 हेक्टर खेतीयोग्य जग्गा रहेको छ। त्यसमध्ये 3,03,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरूमा रोपाई धेरै भइसकेको भए पनि धान बढी उत्पादन हुने तराईका जिल्लाहरूमा भने रोपाई हुन निकै बाँकी रहेको छ। तराईका जिल्लाहरूमा हरेक वर्ष रोपाई केही ढिला गरी नै हुँदै आएको कपिल वस्तुका नन्दकुमार गिरीले बताउनुभयो। नेपालमा उत्पादित आँपको बजारीकरण र प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा 3 दिने नेपाल म्याङ्गो फेस्ट महोत्सव हुने भएको छ। नेपालमा उत्पादित आँपहरूको विविधता, स्वाद र मूल्य श्रृङ्खला प्रवर्धनका लागि असार 13 गते शुक्रबारदेखि नेपाल म्याङ्गो फेस्ट महोत्सव हुँदैछ। काठमाडौँ अर्गानिक, एग्री नेपाल, आर्थियर एप र युबी होल्डिङ्सको सहकार्यमा आयोजना हुने नेपाल म्याङ्गो फेस्ट महोत्सव काठमाडौँको लाजिमपाट स्थित वालनट बिस्ट्रोमा आयोजना हुने काठमाडौँ अर्गानिकका प्रमुख सञ्चालन अधिकृत निशा तौजले जानकारी दिनुभयो। महोत्सवमा आँप समावेश गरिएका परिकार र पेय पदार्थ पनि राखिने आयोजकले जनाएको छ। साताको शेयर कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 4.45 अङ्कले घटेर 2595.74 को बिन्दुमा पुगेको छ। केही दिन यता शेयर बजार घट्दो क्रममा रहेको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्रमणि त्रिपाठी। अब खेलकुद समाचार।
काठमाडौँ स्पोर्ट इभेन्ट्स प्रणालीको आयोजनामा आगामी भदौ 23 देखि 28 गतेसम्म franchise indoor premier league T10 cricket हुने भएको छ। नेपालमै पहिलो पटक आयोजना हुन लागेको प्रतियोगितामा 10 फ्रेन्चाइज टोलीले सहभागिता जनाउने बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। प्रतियोगिताका सम्पूर्ण खेल चुनीखेल स्थित रोयल स्पोर्ट पार्कमा खेलाइनेछ। सहभागीले एक अर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष 4 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। यो इन्डोर क्रिकेटमा सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता भएको बताइएको छ, तर यसबारे केही दिनमा सार्वजनिक गर्ने आयोजकले जनाएको छ। राष्ट्रिय खेलाडीलाई मार्किङमा राख्नुपर्ने आयोजकले जनाएको छ। क्याटेगोरी ए का खेलाडीका लागि 15 देखि 25,000, बी खेलाडीका लागि 10 देखि 15,000 र सी खेलाडीका लागि 5 देखि 10,000 रुपियाँ मूल्य तय गरिएको छ। हरेक खेलाडीले आफ्नो नाम दर्ता गराउनु पर्नेछ। विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबले एन्फा U16 youth लिगमा सहभागिता जनाउने भएको छ। पछिल्लो समयको विवादका कारण एपीएफको सहभागिता अन्यलमा परेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले शीर्ष डिभिजनका क्लबले सहभागिता जनाउने एन्फा U16 league football प्रतियोगिताको तेस्रो संस्करणका लागि छलफल गर्न भन्दै गत जेठ 15मा बोलाइएको बैठकमा उपस्थितिका लागि एपीएफलाई खबर गरेको थिएन। 2 वर्ष अगाडि सकिएको लिगमा एपीएफसँगै खुमलटार युथ क्लब पनि रेलिगेसनमा परेको थियो। अनुशासन समितिको निर्णयमा असहमति जनाउँदै थ्री स्टार र एपीएफ दुवैले अपिल गरेका थिए, जसमा गत बिहिबार अपिल कमिटिले अवैधानिक खेलाडी खेलाए बापत थ्री स्टार क्लब खेलमा 3-0 को जितमा पराजित हुने निर्णय गर्यो। यो सँगै थ्री स्टारले शीर्ष डिभिजनको हैसियत गुमाएको थियो भने एपीएफ शीर्ष डिभिजनमा रहने निश्चित भएको थियो। एन्फाको आयोजनामा U16 league असार 20 गतेबाट हुने बताइएको छ। लिगमा सहभागिताका लागि एपीएफले असार 15 गते खेलाडी छनौट कार्यक्रम गर्ने भएको छ। छनौट हलचोक स्थित एपीएफ क्लबको फुटबल मैदानमा हुनेछ।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का मध्यमदेखि धेरै पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कोशी प्रदेशको तराई भूभाग तथा मध्य प्रदेशको थोरै स्थानहरूमा हावाहुरीसहित पानी पर्ने र जसका कारण नदीको जलसतह बढ्ने, गेग्रान, बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 25 डिग्री सेल्सियस, न्यूनतम 21 डिग्री सेल्सियस, वर्षा 5.9 मिलिमिटर। काठमाडौँको अधिकतम 29.5 डिग्री सेल्सियस, न्यूनतम 21.6 डिग्री सेल्सियस, वर्षा 0.7 मिलिमिटर। पोखराको अधिकतम 32.4 डिग्री सेल्सियस, न्यूनतम 23.5 डिग्री सेल्सियस, वर्षा 1.0 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 33.2 डिग्री सेल्सियस, न्यूनतम 24.8 डिग्री सेल्सियस, वर्षा 0.01 मिलिमिटर र दिपायलको अधिकतम 36.7 डिग्री सेल्सियस, न्यूनतम 26.1 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
राष्ट्रिय सभामा सांसदहरूद्वारा नेपाली युवालाई भारत पुर्याई बन्धक बनाउने व्यक्ति वा समूहको पहिचान गरी हदैसम्मको कारबाही गर्न सरकारको ध्यान आकर्षण। विपद जोखिम न्यूनीकरणका लागि सम्भव भए जति सबै तयारी गरिएको गृहमन्त्री रमेश लेखकद्वारा संसदीय समितिमा जानकारी। कालीकोटको राजकोट नगरपालिका 3 को दलित बस्तीमा एक घर एक धारा योजना अन्तर्गत 178 घरधुरीमा खानेपानी उपलब्ध। र सेन्ट्रल अफ्रिकाको एक विद्यालय नजिक भएको विस्फोटपछि भागदौड मचिँदा 29 विद्यार्थीको मृत्यु, 280 भन्दा बढी घाइते। यसका।